देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं कवीश्वरी देवी चराचरस्य। आज 2083 असारको 21 गते आइतबार, अहिले बिहानको 6 बजेर 20 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदीको यो सङ्गम तीर्थ आज वर्षाको बुढीगण्डकी र त्रिशुलीको भेलले जुन प्रकारको समुद्र जस्तै यो सङ्गम स्थल देखिएको छ र आज यस वर्षको अत्यन्त उच्चतम स्थितितिर गइरहेको छ। अझै यो वृद्धि हुन बाँकी छ, किनकि यो पुरै बगर पुरिएर अनि वारिपारी समुद्र झैँ हुने दिनहरू आउँदैछन्। यो हाम्रा लागि एउटा शिक्षाको विषय हो कि जब वर्षाका ती जलहरू वर्षा ऋतुमा मनसुनका साथमा हिमालय पहाड हुँदै जब तिनीहरू वर्षन थाल्छन् अनि नदीहरू, यी हिम नदीहरू आफै उछालिन्छन्, बढ्छन्। यसबाट हामीलाई के शिक्षा मिल्छ भने कि यो जगतको, जैविक जगतको कुन परिस्थिति र कहाँ के हुन्छ भन्ने विषयको सम्बन्ध प्रकृति सम्बन्ध साथ हुनाले हामी आफ्नो जीवनलाई देख्ने र बुझ्ने प्रयास गरौँ। शेष अन्यको यदि हामीले चिन्ता गर्न थाल्यौँ भने हामीले ईश्वरीय अनुभव पनि प्राप्त गर्न सक्दैनौँ र आफ्नो मानव जन्मलाई सफल र सार्थक बनाउन पनि सक्दैनौँ। त्यसैले मेरो अनुभवबाट जुन मुमुक्षु मार्गको बाटोमा निस्किएका साधकहरूले एउटा के ख्याल राख्नु पर्दो रहेछ भन्ने कुरालाई मैले एउटा 60 वर्षका विगत जीवनहरूलाई देखेका अनुभव साथ भन्दैछु कि आफूलाई नै बुझ्ने प्रयास गर्नुपर्ने रहेछ। मैले बिताएका समस्त समयहरू र त्यहाँ अनुभव गरिएका जे जस्ता शिक्षा र अनुभवहरू छन् ती मेरा लागि वास्तवमा आज एउटा अनमोल शिक्षा दिने साधन बनिरहेको छ। त्यस अर्थमा मैले राम्रो मानिरहेको छु, तर त्यो सबैलाई सुलभ सम्भव थिएन। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थतर्फ अलपत्र निस्किदिएँ र तीर्थहरूमा जाँदा जाँदै एउटा भिखारीको त्यो भिक्षु तीर्थ जीवन अनि त्यो परमहंस शिक्षा र संस्कारहरूको बाटोसम्म पुग्ने अवसरहरू पाइयो। एकातर्फ मलाई मेरो एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लले निरन्तर कार्य गर्दैछ भने अर्कोतर्फ मैले जुन धर्मको बाटोमा परमहंसहरूको त्यो भिक्षु तीर्थ जीवनलाई रोजेका नाताले मैले वैदिक सनातन धर्मको त्यो वैदिक विज्ञानलाई देख्ने साहसहरू, सङ्कल्प, बुद्धि प्रेरणाहरू पनि पाइरहेको छु। श्री बुढी गण्डकी र यी त्रिशुली नदीलाई जब जब मैले दर्शन गर्छु त्यो मलाई के लाग्छ भने कि हामीले सत्कर्म देवकर्म तर्फ बुद्धि प्रेरणा र सङ्कल्पहरू दियौँ भने हाम्रो चित्त स्वाभाविक रूपले शुद्ध हुन्छ। जब जब चित्तहरू शुद्ध हुन थाल्छन् त्यो हामीलाई प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू मिल्न थाल्छन्। आफ्नै जीवनका घटनाहरू, ती शिक्षा र अनुभवहरू वास्तवमा अध्यात्म जीवनका महान विचारहरू हुन्। त्यसैले मैले आफूलाई कति कति बेला वैदिक विज्ञानको त्यो प्रयोगशालामा अग्निसँग संवाद गर्दै गर्दा, धरती मातासँग संवाद गर्दै गर्दा, जल वायुसँग संवाद गर्दै गर्दा, चन्द्र सूर्यसँग संवाद गर्दै गर्दा, ती प्राण र आकाशसँग संवाद गर्दै गर्दा वास्तवमा देवी र देवता को भनेर प्रश्नहरू राख्ने जुन यस जिज्ञासु आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थलाई उनीहरूले उत्तर दिँदै आफ्नो जीवनमा प्राण नै देवता हुन् र त्यो चेतन आत्मतत्त्व नामको जुन जीवन सत्ता छ त्यही नै ईश्वर हो। अनि उनीहरूले यो पनि भनिरहेका छन् कि धरती माता नै वास्तवमा सर्वेश्वरी भगवती देवी हुनुहुन्छ र अग्नि देवता नै देवताहरूका दूत, देवसेनानी, अग्रगण्य र समस्त देवी देवताहरूलाई सम्मान दिने, यस कीर्ति सबै सबै दिने अग्नि देवता हुनुहुन्छ। जल र प्राणको सम्बन्ध अनि त्यो खाद्यान्न र प्राणको सम्बन्ध, त्यो जैविक जगतको सम्बन्ध अनि त्यो वायु र प्राणको सम्बन्ध अनि समग्र चन्द्र सूर्य र आकाशको सम्बन्ध। सायद मैले जे जति किताबहरू पढेको थिएँ तिनीहरूबाट जति मैले अनुभव गर्न पाइनँ त्योभन्दा धेरै त मैले एउटा एक्लो मागन्ते जीवनको बाटो, त्यो भिखारीको भिक्षु तीर्थ जीवनबाट धेरै नै अनमोल शिक्षा र अनुभवहरू पाउन पुगेँ। आजको राष्ट्रिय परिस्थितिलाई देख्दै र बुझ्दै जाँदा अब हामी हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न र यसलाई पुनरुत्थानको बाटोमा पुर्याउनका निमित्त त्यो हामीले अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्नु बाहेक विकल्प अर्को कुनै पनि देखिएको छैन। किनकि अग्निसँग त्यस्तो प्रकृतिको दैवी शक्ति र सामर्थ्य छ जुन अग्नि सहरको कुनै पनि छेउबाट पसेर समस्त सहरलाई ध्वस्त र खरानी पार्न सक्छ। अग्निको सामर्थ्य विश्व भौतिक विज्ञान र प्रविधिले राम्रोसँग बुझेको छ। तर हामी हाम्रो वैदिक सनातन धर्मको बाटोमा र हाम्रो नेपाली हिन्दू धर्मको बाटोमा जुन वातावरणहरू हामीले अनुभव गर्दैछौँ त्यो त अत्यन्त अन्धविश्वासमा उल्झिएको पो अनुभव हुँदैछ। अन्धविश्वासको बाटोमा अल्मलिएको देखिँदैछ। सत्य केही तितो पनि हुन सक्छ र त्यो अलिकति कडा पनि हुन सक्छ, तर विज्ञान भन्छ कि सत्य र धर्मलाई छोड्नु हुँदैन। धर्म प्रकृतिको गुण स्वभाव हो। त्यसैले धर्ममा विविधता यो जैविक विविधताको आधार पनि हो। प्रकृतिमा विविधता यो पनि धर्मकै विविधताको आधार हो। पृथ्वीको धर्म वास्तवमा गन्धवती हो। जलको वास्तविक धर्म रसवाला हो, रसवती हो। अग्निको वास्तविक धर्म जलन तापवान हो। त्यस्तै वायुको स्वाभाविक धर्म चञ्चल हो, गतिशील हो अनि परिवर्तनशील हो। त्यस्तै गरेर जब हामी आकाशलाई देख्छौँ, ऊ सबैलाई अवकाश दिने उसको गुणधर्म हो। चन्द्रको आफ्नै गुणधर्म छ, सूर्यको आफ्नै गुणधर्म छ, प्राणको आफ्नै गुणधर्म छ। त्यसैले जैविक जगतमा प्राण ती प्राणीहरूको सबभन्दा नजिकको देवता हो। यस अर्थमा नजिकको देवता हो कि हामी जब जन्मलाई विचार गर्न पुग्छौँ, जब हामी मृत्युलाई देख्न पुग्छौँ, जब हामी रोग व्याधि ती समस्त जीवनका जरा परिस्थितिहरू सबैमा पुगेर अनुभव गर्दा प्राण देवता कति महान देवता छ। र ती देवतालाई हामीले केवल अन्न दिए पुग्छ। ती देवताले खाद्यान्न अन्न मात्र खान्छन् अनि उनले ती खाइएका खाद्यान्नका साथमा आफैले उनले आवश्यक जे जति पनि भौतिक शरीरलाई चाहिने त्यो विशाल काय हात्ती होस् अथवा अत्यन्त सूक्ष्म जैविक भाइरस होस्, ब्याक्टेरिया होस्, सबै आफ्ना आफ्ना आहार र खोजका लागि आफ्ना आफ्ना अनुकूलको वातावरणहरू खोजिरहेका छन्। कति कति बेला म सडकमा हिँड्दै गर्दा फोहोरोमा भन्किरहेका ती माखाहरू अनि कति कति बेला वन पाखाहरूमा घुम्दै गर्दा ती फुलहरूमा रमाइरहेका माउरीहरू अनि कति कति बेला सहरहरूमा घुम्न जाँदा देखिएका भट्टीहरूमा पसेका कोही मानिसहरू मतवाली छन् त कोही मानिसहरू मन्दिरमा पसेर ईश्वरलाई नमन गर्दै फलफुल प्रसादहरू खाइरहेको पनि देखिरहेको छु। सायद त्यसैले होला मलाई देवी र देवताहरूको विषयमा जान्ने इच्छा लाग्यो र मैले मेरी इष्ट मातालाई वास्तवमा देवी र देवताहरू हुन् को भनेर राखिएको प्रश्नमा माताले सर्वप्रथम प्राण नै देवता हुन्, त्यसैले प्राण देवतालाई सम्मान दिने गर, आत्मसम्मान दिने गर र आत्मा नै चेतन त्यो ईश्वरीय सत्ता हो भनेर बुझ्ने गर। त्यो उपदेश कुनै सामान्य थिएन र ती उपदेशहरूमा यो पनि भनिएको थियो कि देवताहरू देवालयमा राखिएका ती प्रतीकात्मक मूर्तिहरू हुन् भनेर एउटा धार्मिक सङ्कल्प बुद्धि र प्रेरणा पाएको साधक हुने नाताले र आफूले आफ्ना देवीहरूको देवताहरूको परिकल्पना कल्पना गर्ने सामर्थ्य राखेका नाताले धरती मातालाई नै सदैव सर्वेश्वरी देवी देख्नु, अग्नि देवतालाई नै देवताहरूका दूत सम्झनु, जल, वायु, चन्द्र, सूर्य अनि ती आकाश, यी अष्ट प्रकृतिहरूलाई सदैव देवी र देवताहरूको स्थान भनेर बुझ्नु र आफूलाई सदैव बुझ्ने प्रयास गर्नु र अरूका लागि समय दिने काम नगर्नु, किनकि अरूलाई दिएका समयहरू ती सबका सब व्यर्थ हुन्, अनर्थ हुन्, किनकि जन्मको अन्तिम सत्यता मृत्यु नै हो र त्यो मृत्यु ध्रुव सत्य र सुनिश्चित हुनाले बुझ्नु के पर्छ भने कि जसलाई माताका आशीर्वाद र वरद हात साथ मिलेर जसको जीविकोपार्जन निर्वाहका लागि कसैसँग याचना माग्न जानु पर्दैन भने उसले अन्यलाई समय दिएर आफ्नो मानव जीवनलाई व्यर्थ गुमाउनु पनि हुँदैन। यी विचारहरू बोल्दा बोल्दै माता भावुक हुनुहुन्छ र भावुक हुँदै धरती मातालाई नमन गर्दै ती धरतीको प्रकृति अंश जुन विश्वदेवी चेतन छोरी र ती आमाहरू जो विश्व मानव जातिलाई आफ्नो गर्भमा राखेर सिर्जना, पालन र संरक्षण गर्ने प्रकृति सामर्थ्य राख्छन्, उनीहरूलाई सम्झेर उहाँले मलाई फेरि पुनः एउटा सूत्रबद्ध सम्बोधन नाममा आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ एउटा अत्यन्त गोप्य गुप्त उपदेश र शिक्षा दिन्छु। त्यो के भने कि विश्वदेवी ती चेतन छोरी आमाहरूका वरद हातमा हार्दिक नतमस्तक शिर झुकाउनु, त्यसबाट तिमीलाई धरती माता प्रसन्न हुँदा प्राप्त हुने समस्त सिद्धिहरू प्राप्ति हुनेछ। अग्नि देवतालाई सदैव जगाउने प्रयास गर्नु, जल देवीलाई सदैव स्तुति र आह्वान गरेर प्रसन्न हुने प्रयास गर्नु, वायुलाई एकान्तमा बसेर त्यो प्राण देवतासँग उनीहरूको बल, बुद्धि, विद्या र सिद्धिहरूको विषयमा अनुभव गर्ने। मेरो इष्ट माताले मलाई उपदेश र शिक्षा दिँदै गर्दा चन्द्र, सूर्य र आकाशका माझमा उभिएर एउटा यो पनि ख्याल राख्नु कि आफू व्यावहारिक कुशल पनि हुनु र अन्याय सहेर कहिले पनि नझुक्नु र जो कोही पनि आफ्ना बैरी शत्रु र आफ्ना सत्कर्महरूमा विघ्न बाधा पार्नेहरू छन् तिनीहरूलाई अग्निको सिद्धि बलद्वारा भस्म र नष्ट पार्ने प्रयास पनि गर्नु। त्यति बेलै माताले स्मरण गराउनुहुन्छ कि वैदिक इतिहास कालमा जुन रामायण नामको अत्यन्त सुन्दर एउटा इतिहास छ, त्यो इतिहासमा लङ्का र लङ्कालाई महावीर हनुमानले जुन प्रकारले अग्निद्वारा भस्म गरियो र रामको शक्ति र सामर्थ्यलाई उनका भक्तको सामर्थ्य र शक्ति साथ परिचय गराइयो।
ठिक त्यसै प्रकारले माता तत्त्वको उपासकहरूमा माताको महानता, त्यो शक्ति र सामर्थ्यलाई परिचय गराउने आफूसँग पनि शक्ति र सामर्थ्य हुनुपर्दछ। त्यसका लागि विद्या र मन्त्रको नै अभ्यास गर्नु, एकान्तमा एक्लै रहने अभ्यास गर्नु। एकान्तको तात्पर्य केवल आफू आफैमा हराउन सिक्नु, त्यो एकान्त होइन जुन आजको परिस्थितिमा मानिसहरूको जीवनको वातावरणलाई छोडेर अन्यतर्फ जान, तिनै मान्छेहरूका बीचमा आफू आफैलाई बुझ्नका निमित्त अत्यन्त अन्तर्मुख भएर भित्र भित्रै पसेर प्राण देवतालाई नमन गर्दै ती चेतन आत्मस्वरूप जसको वास्तविक स्वरूप हो सच्चित आनन्द स्वरूप छ र त्यो ब्रह्म पनि हो, त्यो परमात्मा पनि हो र त्यो स्वयं आफै हो भनेर बुझ्ने प्रयास गर्नु। परमहंसहरूको जुन सनातन परम्परा छ त्यो परम्परा यसै मन्त्रसँग जोडिएको छ र जबसम्म सत्यको बोध हुँदैन त्यति बेलासम्म ओमकार नाम गरेको प्रणव मन्त्रलाई अभ्यास गर्ने र सत्य र धर्मलाई देख्दै जाँदा आफ्नो स्वरूपलाई भौतिक रूपबाट, जैविक रूपबाट र परमात्माको तात्विक स्वरूपबाट बुझ्ने प्रयास गर्नु। र आजको आवश्यकता गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलो हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित अत्यन्त प्रकृतिको सुन्दर यो राष्ट्रलाई जुन प्रकारको यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डामा राज्य शासनलाई हस्तान्तरण गर्ने जुन बहुदलीय राज्य शासनको प्रणालीहरू चल्दैछन्, यो गोर्खा राज्य नेपालको लागि अत्यन्त हानिकारक र सङ्कटमय हुनाले अग्निका सिद्धिहरू, धरतीका सिद्धिहरू, जलवायुका सिद्धिहरू, चन्द्र सूर्यका सिद्धिहरू, प्राण र आकाशका सिद्धिहरूलाई प्राप्त गर्दै जसरी मानिस दुधमा परेको माखोलाई चोर औँलीले निकालेर अथवा कुनै सिनको आदिले निकालेर मिल्काउँछन्, त्यसै गरेर यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि यो राज्य बहुदलीय दलीय भागबण्डाको राज्य शासन प्रणाली हस्तान्तरणलाई मिल्काउनै पर्ने हुन्छ। त्यहाँ मानिसहरूलाई जोड्नेतर्फ जाने होइन, त्यहाँ त देवी र देवताहरूलाई स्तुति र आह्वान गरेर उनीहरूको सिद्धिलाई प्राप्ति गरेर जसरी पूर्वकालमा ती आद्य शङ्कराचार्य, ती मच्छिन्द्रनाथ, ती गोरखनाथ बाबा, यी सबै हाम्रो नेपालको इतिहाससँग जोडिएका सिद्ध पात्रहरू हुनाले मैले यहाँ पुनः पुनः स्मरण गरिरहेको छु। र मलाई माताले शिक्षा दिँदै गर्दा मैले मेरो राष्ट्रिय विभूति किशोरी जानकी देवी सीतालाई हार्दिक नमन गर्न लगाइयो। यस अर्थमा लगाइयो कि हर व्यक्तिको आफ्नो पहिचान त्यो राष्ट्रको ऐतिहासिक संस्कृतिको विषय हो, इतिहासका विषयहरू हुन्। त्यसैले इतिहासलाई मेटाउने दुस्साहस गर्नेहरूलाई शत्रु सम्झेर तिनीहरूलाई पनि नास्ने प्रयास गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै शिक्षा र उपदेशहरू दिँदा दिँदै कति कति बेला माता श्री बुढी गण्डकी र त्रिशुलीको माझबाट मलाई छलेर जानुहुन्छ र म पनि टोलाउँछु र एकोहोरो ती जलका तरङ्गहरूलाई हेरिरहन्छु। आज मैले तिनै विषय सामग्रीहरूलाई स्मरण गर्दै आजको विचार निर्झरी आवाजलाई तपाईहरूलाई पस्किरहेको छु। र जाँदा जाँदै हामीले यो राष्ट्रको हितका लागि जुन हाम्रो वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ, त्यो वैदिक विज्ञानलाई सफल पार्ने अग्नि देवता, ती प्राण देवता, ती हाम्रा समस्त विश्व मानव जातिलाई गर्भमा राखेर सिर्जना, पालन र संरक्षण दिने ती विश्वदेवी चेतन छोरी आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै म आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगत खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।